पथमार्ग अवलोकन।
हो, कस्तो लागिरहेछ?
यहाँ चाहिँ कस्तो लाग्नु र मेयर साहबले बाला बोकेको छ है।
मेरो साहबले आज बालुवा बोकेर ल्याउनु भयो, तर नि मेरो साहब
त्यही त बाला बोकेर ल्याउनु भयो अस्ति।
अन्तिम चरणमा आएपछि खुसी लाग्यो। अस्ति पनि श्रम त गर्नुभएको छ होइन, अस्तिको शनिबार ढुङ्गाहरू बोक्ने, र हामी फाइनली अब यो धौलागिरीमा आइसकेका छौँ। विशेष गरी चाहिँ अहिले चाहिँ हाम्रो राम लिम्बू भाइसँग हामी छौँ र विशेष गरी यहाँ चाहिँ के हुँदैछ भनेदेखि फुलको दल बिरुवा राख्नुको लागि दिदीबहिनीले सरसफाइ गर्नु हुँदैछ होइन?
धौला यहाँ मासतिर ओ तेरिका किन
के चाहिँ
के कुहेको चाहिँ थियो के?
साह्रै।
दिदीज्यू सेवा नमस्कार सबैजनालाई
तपाईँहरूलाई पनि सेवा।
धन्यवाद। अनि यहाँ चाहिँ के यो सरसफाइ हुँदैछ दिदी, के को लागि?
हजुर, यो गोडेर यहाँनिर फुल छर्ने होइन, बिरुवाहरू गोर्ने कार्यक्रम नै छ हो, क्रम छ हो हाम्रो।
ए है, भनेपछि यहाँ अब सयपत्री फुलको बिरुवा दल राख्नको लागि तयारी गरिँदैछ दिदी?
हजुर, यहाँ अलिकति सयपत्रीको फुल छर्ने, त्यसपछि बिरुवा नै गोर्ने हो।
हजुर। ए बिरुवा नै गर्ने पनि है। ओहो, सो एकदमै खुसीको कुरा हो। र दर्शकबिन यहाँ चाहिँ अब सयपत्री फुलको दल राख्नको लागि चाहिँ तयारी गर्नुहुँदैछ दिदीबहिनीज्यूहरूले। र
अस्ति उयो राखेको 2 दिन 4 दिन अगाडि राखेको उम्रिसक्यो।
ए है, र
उम्रियो नि, अस्ति 30 गते राखेको थियो, 30 गते राखेको,
त्यसै गरी यता चाहिँ अब यो चाहिँ अस्ति छर्नु भएको उम्री पनि सही छ। ओ my God, यो चाहिँ
अस्ति 30 गते।
दिदी हेर्नु न, 3-4 दिनमै यस्तो उम्रिहालेछ त।
हजुर उम्रिएको त
छिटो उम्रिन्छ नि त।
अस्तिको दिन मात्रै छरेको होइन।
भाइ हेर्नु त, अस्ति 30 गते राखेको हाम्रो फर्स्ट क्या।
माथि उयो के अरे माथि पौरखमा पनि उम्रियो होला है दिदी।
पौरखमा उम्रियो होला भाइ त्यो।
कति छिटो उम्रेको हेर्नु न।
अन्त बाबै उता जा त, उता जानु, उता जा फुल्नु। छिटै उम्रिँदो रहेछ हौ, उम्रिँदो रहेछ हौ छिट्टै छिट्टै नै क्या।
तपाईँ यता आउनु न, त्यो बिरुवा मर्छ हेर्नु त, त्यसरी कुल्चिने हेर्दा ऊ हेर। ओ my गड, त्यस्तो होइन है।
मैले कुल्चेको ठाउँमा देखाएर हुन्छ, मैले बबी खेलाएको पो त।
30 31 32 1 2 3 दिन 6 दिन भयो आज।
ए 6 दिन भयो है यो छर्नु भएको, 6 दिनमै उम्रिसक्यो।
6 दिन भयो हजुर। 6 दिनमा त 2 पाते हेर्नु न भइ पो सक्यो त अब।
ओ my God है,
भइसकेछ यो
हजुर
कस्तो छिटो उम्रिँदो रहेछ नि
सयपत्री फुलको बिरुवा।
छिटो उम्रिँदो रहेछ यो पनि उता नि।
है।
यसो सायद पानी परिराखेर होला कि, नत्र भने त यति।
हो एकदम चिसानी छ नि त है, त्यो भएको हुनाले।
हजुर त्यही भएर चाहिँ। तर यो छरेको दिन त घाम थोरै लागेको थिएन।
तर ठिकै भयो, घाम लाग्यो, पछि पानी पऱ्यो नि त होइन, अनि चाहिँ गजब भयो।
हजुर पानी पर्यो, त्यसकै कारणले गर्दा चाहिँ मजाले पलाइहालेछ हेर्नु।
हो एकदम। र अब यता तलतिर पनि यही छरिन्छ या अरू?
हाम्रो त प्रायः जस्तो अब धेरै ठाउँ छरिसक्यौँ हौ अहिले त।
ए हो, ए भनेपछि यो वर्षको लागि।
यो फर्स्ट हामीले 30 गते छर्यौँ, अनि 31 गते खर्दु गयौँ होइन, अनि 32 गते तल श्रम संस्कृति पार्क त्यतातिर त्यहाँ राख्यौँ, अनि हिजो पनि राखेको छौँ।
ए अह
अब आज पनि हामीले यो राख्छौँ। राख्नु चाहिँ माथि अब आमगाछीमा चाहिँ खास अब यसपालि यतैबाट बोकाइ हुन्छ होला, उता मासतिर अब छरौँ भनेको फेरि मेरो साहबले बाख्राले खाइहाल्छ जस्तो कुरा गर्नुभयो कि, अनि त्यही भएर हामी नत्र भने त आज माथि जाने हाम्रो उयो थियो, योजना थियो हजुर।
ए उता छरिँदैन। हो हो पक्कै पक्कै। ए ए ए योजना है।
अनि आज चाहिँ यतैतिर हजुर
ए भनेपछि चाहिँ अब यो वर्ष चाहिँ अब होइन 81को यो तिहारमा चाहिँ फुल किन्नु पर्दैन
आशा गरौँ होइन, आशा गरौँ।
है।
तर अब भर चाहिँ पर्नु हुँदैन, किनकि
भर चाहिँ नपरौँ आशा गरौँ।
ले साथ दियो भने
प्रकृतिले साथ दियो भने चाहिँ होला नै होइन, नत्र भने चाहिँ अब यसो भनिहाल्नु सकिँदैन, भोलि कसैलाई पनि थाहा छैन होइन।
भन्नु ओ पक्कै पनि।
भर्सक त सबैलाई आशा हुन्छ कि हामीले अब यत्रो मिहिनेत गरिराखेका छौँ होइन, भोलि गएर यो जति पनि हामीले बोट बिरुवा बियो बिरुवाहरू छ अब रोपिसकेपछि पछि राम्ररी फुलोस्, सबैलाई पुगोस् भन्ने सोच हो।
अह अह हो हो पक्कै पक्कै एकदम पनि। अब जस इन्डियाको होइन भित्राउनु पर्दैन, नेपालकोले नै होइन हाम्रो पुग्छ।
हजुर हजुर भर्सक चाहिँ यस्तो छ, इन्डियाकोमा भित्राउनु पर्दैन भन्दाखेरि पनि होइन, अब कस्तो हुन्छ फुलको अवस्था त्यही अनुसारले हो, त्यताबाट मौसम अब त्यही अनुसार हो।
ओ मौसम फेरि है अनुसार।
भर्सक चाहिँ अब सबैजनाले हामीले इन्डियाको फुललाई चाहिँ नभित्राउनुको लागि चाहिँ भर्सक सबैले अब घरमा जति हुन्छ नि मान्छेहरू अल्छी नगरी अब एउटा गमलामा भए पनि एक दुई मालाको लागि पनि आफ्नो कलेसको लागि सबैजना आफू आफूले नै गर्यो रोप्यो भने चाहिँ सहज हुन्छ।
ओ हो पक्कै रोप्यो भने हो हो
त्यस्तो त्यही जस इन्डियाबाट आउने फुलहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सकिन्छ।
हो सकिन्छ, भन्नु मिल्दैन होइन।
अब चट्टै नै चाहिँ भन्नु मिल्दैन होइन, भोलि कसैलाई थाहा छैन होइन।
हो हो हो
भर्सक चाहिँ अब हामी सबैजनालाई क्या जति जति आफ्नो आफ्नो ठाउँबाट सकिन्छ आफ्नो लागि एक माला दुई मालाको लागि भए पनि आफूले नै मिहिनेत गरेर रोपौँ होइन।
हो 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 पक्कै पक्कै।
त्यही भएपछि चाहिँ अब यहाँकै मात्र आशामा चाहिँ अलिकति नबसौँ, त्यो हामी आफैले पनि गरौँ होइन।
आशामा नबसौँ होइन। पक्कै पनि सकेसम्म कोसिस गरौँ होइन, सबै मिलेर गरौँ।
त्यसो गरौँ, मिलेर गरौँ, अनि
अब फेरि ए भइहाल्छ नि अब किन भनेर चाहिँ नबस्छौँ होइन।
त्यसो चाहिँ नबसौँ।
पक्कै पनि।
किनकि आफूले गऱ्यो भने चाहिँ यता एकतिर आफ्नो पैसाको पनि बचत भयो, स्वास्थ्यको लागि पनि राम्रो भयो।
हो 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 आहा
हामी अब यसो यसो एक दुई माला नै होस् है उत्पादन भनेर रोप्यो भने पनि आफूले त्यसले गोडमेल यताउता हेरचाह गऱ्यो भने आफ्नो स्वास्थ्यको लागि पनि भयो, समय पनि त्यता सदुपयोग भयो, पैसा पनि बच्यो।
हो हो पैसा पनि बच्यो।
भोलि एउटा लक्ष्मी पूजा गर्नुको लागि एक मुठा फुल किन्नु बजार पैसै बोकेर जानुपर्छ होइन।
हो एकदम एकदम
त्योभन्दा त अब थोरी थोरीमा पनि दुई चार बोट रोप्यो भने आफै फुल्छ क्या सयपत्री फुलले।
टन्नै पुग्छ। हो हो पक्कै एकदम।
त्यसको लागि चाहिँ अब उताबाट बन्दै भइहाल्ने कुरा त अब हुँदैन होइन, भोलि थाहा छैन, हुँदैन, देखेको छैन होइन।
आहा आहा हो थाहा हुँदैन भोलिको दिन कसैले देखेको छैन।
हजुर सबैजना सक्रिय हौँ न होइन, हो त।
सकेसम्म चाहिँ अब होइन आफ्नै ठाउँमा होइन उत्पादन गरेको होइन हामीले युज गर्न सकौँ है, सकौँ।
हजुर सकौँ, त्यही हो,
अब नपुगमा अब त्यो पनि पछिको दिनमा होइन देखा जाला।
हेरौँला हो त नि, हो त।
र फेरि अब गर्दैछ यो पुगिहाल्छ भनेर फेरि त्यो आशामा पनि नबस्छौँ।
त्यो सोचमा चाहिँ नबसौँ, त्यो आशमा पनि नबसौँ कि आफूले पनि गरौँ क्या जति सकिन्छ होइन।
हो पक्कै पनि। हो सबैजनाले मिहिनेत गरौँ होइन, करेसो बारीमा भए पनि होइन गमलातिर भए पनि रोप्ने बानी बसाउँ होइन।
हो त, हो त, बसौँ। सबैभन्दा चाहिँ करेसो बारीमा नै अब सुन्नै गमला गमलामा नै रोपेर होइन, 5-10 बोट रोपेर पनि त्यसले त धेरै फल दिन्छ नि त।
हो एकदम एकदम
एउटामा 50-60वटा थुङ्गा फुल्यो भने त्यो त दुई माला तिन माला त मजाले बन्दैन, त्यो 2-3वटा गमलामा पनि हुन्छ नि।
हो आहा गजबले हो एकदम
त्यसरी अल्छीपना चाहिँ हामीले हटाउँ क्या बिस्तारै होइन।
हो पक्कै पनि। र त्यसै गरी तपाईँहरू अब यहाँ बिहानै आएर काम गर्नुहुँदैछ है।
हजुर हजुर,
आहा भनेपछि आज त पानी पनि राति पनि गतिलो पर्यो।
पानी मजाले पर्यो, खोला पनि त्यस्तो बढिरहेछ है आज।
हो अह
खोला तर्नु हमी हमी नै भयो। तल तल्लो स्टेपमा त हाम्रो अब सबै बुट जुत्ताहरू उता पारिपट्टि राखेका थियौँ, अलिअलि तर्नु अलिअलि उयो भयो, तर बिहानभन्दा अहिले चाहिँ रह्यो, राम्रो भयो मौसम चाहिँ।
ए ओहो हो अब छैन आज शीतल शीतल पनि अब है अब हो आहा र कतिजना हुनुहुन्छ आज यो क्षेत्रमा तपाईँहरू?
हजुर धेरै शीतल छ, यतिको भइदियो भने त थुप्रो शीतल। हजुर यहाँ हामी आज कतिजना छौँ भने 5जना छौँ आज।
ए 5जना।
हाम्रो बबी दिदी चाहिँ छुट्टिनु आज चाहिँ उहाँ हस्पिटल जानु हुने अरे, अनि उहाँको फलोअपमा, त्यस कारणले गर्दा हामी 5जना छौँ।
ए हजुर ए ए 5जना हुनुहुन्छ।
अब जति सक्छौँ गर्छौँ, फुल छर्छौँ, त्यो आज चाहिँ।
अह ए भनेपछि है आहा र यसरी है अब यो पुरा घारी पलाइसकेको छ घाँसहरू है तपाईँहरूको।
हजुर हजुर हजुर, गाडी हेर्नु न, यति धेरै गाह्रो छ यो तल्लो एरिया त्यो तपाईँहरूले देख्नुभयो नि होइन।
एकदम एकदम त्यही त।
यति हतारमा होइन गर्दै जाँदैछौँ। अब अस्ति एक दिन ड्रागन फ्रुट गऱ्यौँ होइन, त्यो पनि झ्याम्मै थियो, त्यो सक्यौँ।
हो हो
अब यता गर्दै गऱ्यो उता गर्दै माथि सुरुमा पौरख क्षेत्र, पहिले त बेसारबारीदेखि पौरख क्षेत्र सक्यौँ, पौरख क्षेत्रदेखि यता लाग्यौँ, यता एक दिन गऱ्यौँ, अनि फेरि त्यो ड्रागन फ्रुट पनि छोपिसक्यौँ भन्ने कुरा आयो रोप्नु भएको दाइले।
आहा आहा हो आहा हो हो पक्कै
अनि त्यता पनि हामीले गोडमेल गरिदियौँ, अनि त्यहाँबाट यता अनि फेरि फुल छर्नुतिर, अनि आज चाहिँ अब यतातिर।
आहा ओहो भनेपछि है एकतिर गोड्दै गऱ्यो एकतिर फेरि पलाउँदै गर्छ भनेपछि अब त बर्खा लाग्यो झनै तपाईँहरूलाई समस्या है।
हजुर अर्कोतिर भइरहेको छ हेर्नु न। हजुर बर्खा लाग्यो हामीलाई त अब फुर्सदै छैन, एकछिन पनि सास फेर्नु अवस्थै छैन क्या।
आहा ओहो पक्कै पनि एकदमै लु एकदम हजुरले जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर हुन्छ, हस्, धन्यवाद तपाईँले पनि।
काम गर्दै गर्दा पनि मैले समय
हुन्छ, तपाईँहरूले पनि यति बोल्ने मौका दिनुभयो, धन्यवाद है हजुरलाई पनि।
एकदम thank you, धन्यवाद।
हुन्छ।
र दर्शकवृन्द अहिले चाहिँ हामी धौलागिरीमा छौँ र विशेष गरी यो सयपत्री फुल अस्ति छर्नु भएको उम्रिसकेको छ, मजाले दुई पाते भइसकेको छ र त्यसै गरी यता पनि छर्नुको लागि तयारी गर्नुहुँदैछ। हाम्रो दिदीहरू सबैजना खटिरहनु भएको छ र त्यसै गरी हाम्रो अर्को दिदी आउनुहुँदैछ, उहाँ पनि
पुगेर खाजा खानु भोक लाग्यो, भात खानु पऱ्यो, भातै खाएको छु।
भात
बिहानै आएको, पानी पऱ्यो बसेको रहेछु, खाएकै छैन।
हो खानुभयो भात?
अब खाने अब म त ल पर पूजाहरू पुगिरहेको छु क्या, बहिनीहरू पनि त्यहीँ बिरा भएर।
अब खानुहोस् है। ए ए ल ल ल ल हाम्रो दिदी साह्रै फेरि राम्रो हुनुहुन्छ कि इमान्दार हुनुहुन्छ उहाँ, बोली पनि उहाँको मजा लाग्छ मलाई। र यता हाम्रो दिदीहरू सबैजना खटिरहनु भएको छ। अब उहाँहरूले खाना पनि खानुभएको रहेछ, अब खाना खाने टाइम पनि भयो होइन, 11:30 हुनु लागिसकेको छ। त्यो भएको हुनाले गर्दाखेरि सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट म उमा चाम्लिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।